नमस्ते। फेरि पनि जेनजी भाइ बहिनीहरूलाई नै म के भन्छु भने भन्दाखेरि म रामछाप जिल्लाको है। रामछाप जिल्लामा कुरा त भएको छ, नभएको होइन है। हरेक जिल्ला जिल्लामा 77वटा जिल्ला जिल्लामा समन्वय समिति अथवा एउटा कमिटी बनाउनुहोस् युथहरूको, तपाईँ जेनजीहरूको। अनि त्यहाँबाट के गर्नुहोस् भने भन्दाखेरि त्यो एरिया कसैलाई एउटालाई चाहिँ के गर्ने, लिडर तोक्ने। अनि उसको चाहिँ मातहतमा त्यहाँनिर अब फेरि के गर्ने, गाउँ गाउँमा चाहिँ जहाँ कहीँ यो जो त्यहीँ पुग्नुपर्छ भन्ने छैन नि त। यदि कोही मान्छे अहिले जेनजी ह्यान्डल गर्ने कोही मान्छे सुदूरपश्चिमतिरको हुनुहुन्छ भने भए चाहिँ सुदूर पूर्वतिर पाँचतिर जानुहोस्, पुग्नुहोस् भनेको होइन। अहिले त के छ, अनलाइनको चाहिँ युग छ, यो मोबाइलमा हुन्छ जस्तो गर्नुभएको छ। अनि कतिवटा कुरा अस्ति चाहिँ भोटिङ कार्ड बनाउनुको लागि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ जेनजीहरूले यसो गर्यो भनेर आएको भन्थ्यो। मैले सराहना गर्छु। तपाईँहरूसँगमा के छ, जोस छ, जाँगर छ, बुद्धि पनि छ, तर लिडरसिप छैन। चित्त नदुखाउनुहोस्। लिडरसिप किन छैन भन्दाखेरि तपाईँहरू लिडरसिप हुनको लागि पढेको हुनपर्छ, पढेर हुँदैन, पढ्नुपर्छ लिडरसिप हुनुको लागि है। हरेक ठाउँमा काम गर्ने ठाउँमा हरेक ठाउँमा के भन्छ भने चाहिँ तिम्रो एक्सपिरियन्स भनेर सोध्छ, एक्सपिरियन्स के हो भनेर सोध्छ है। त्यसो भन्नुको कारण एक्सपिरियन्स कामले काम सिकाउँछ। जस्तो अस्ति गरेपछि तपाईँहरू कति जेनजीहरूले पक्कै पनि जानिसक्नुभयो कतिवटा कुरा चाहिँ भाइ यस्तो कुरो हुँदो रहेछ भनेर। तपाईँहरूमा लिडरसिप नभएको कारणले गर्दाखेरि बिग्रिएको हो है। अनि लिडरसिप छान्नु पनि अलिकति सक्नु भएन है। अब यसो गर्नुहोस्, हरेक जिल्ला जिल्लामा कमिटी बनाउनुहोस् अनि गाउँ गाउँमा गर्नुहोस्। म अहिले के भन्न आँटेको भनेपछि मेरो गाउँको कुरा गर्न आँटेको है। मेरो गाउँमा, मेरो गाउँको +2 पढेको जेनजीहरू, +2 पास गरेको जेनजीहरूले नेपाली खर नेपाली पढ्नु आउँदैन, जान्दैन। प्रभु, एउटा लाज मर्दो। उहिले हाम्रो पालामा 8 क्लास पढेको मान्छेले चाहिँ, फेल भएको मान्छेले चाहिँ देश चलायो, देश चलाउँछ भनेर भन्नुहुन्छ हो। 8 क्लास पास गरेको मान्छेले एउटा अफिस ह्यान्डल गर्नु सक्थ्यो, एउटा अफिसको हाकिम हुन सक्थ्यो क्या। ऊ बेलाको पढाइ त्यस्तो थियो। अहिलेको तपाईँहरूको पढाइ के हो म जान्दिनँ। ल, यो जब यो पढाइ, यो नयाँ शिक्षा आयो, एसएलसी हटाएर एसईई भन्ने आयो, त्यहाँभन्दा पछाडि पढेको केटाकेटीहरूले, +2 गरेको केटाकेटीहरूले, मेरो गाउँको कुरा गर्छु है, फेरि अन्त तपाईँहरूको मैले कुरा गरिनँ, किनकि मैले आँखाले देखेको र आफूले बेहोरेको कुरा गर्छु। +2 गरेकाहरूले नेपाली पढ्नलाई बडा मुस्किलले पढ्छ, छक्कै पर्छु, अरू कुरा छोडिदिउँ। अनि त्यो अल्जेब्रा भन्ने कुरो एउटै अल्जेब्रामा ए पनि आउँदैन। अब त्यो अब के भन्ने अब त्यसो शिक्षाहरूलाई? यही भएको कारणले गर्दाखेरि बिग्रियो है, शिक्षा बिग्रिएको छ। अनि मैले यहाँ के भन्न खोजेँ भने जुन मुख्य भन्न पर्ने कुरा चाहिँ बाँकी छ, मैले यो कारणले गर्दाखेरि यस्तो भयो भन्न खोजेको है त। स्किप नगरिकन हेर्नु होला, भिडियो लामो भए पनि। के पो भने भन्नु होला भने मेरो गाउँमा यही उ भएपछि मैले कतिजना कुराहरूलाई, कतिजना त्यो 22-25 वर्षको मान्छेहरूलाई, केटाकेटीहरूलाई मैले कुरा बुझेको क्या, 79को उसको भोटको सम्बन्धमा, भोटिङको सम्बन्धमा, अनि त्यहाँ पार्टीको सम्बन्धमा के हो भनेर। तपाईँहरूको मेरो गाउँको कतिजना मान्छेहरूलाई चाहिँ रुख चिन्ह भनेको कसको हो भनेर भन्यो भने थाहा छैन भनेर भन्छ। मेरो उमेरको मान्छेहरू, बुढाहरू अथवा ती केटाकेटीहरू कतिजनाहरू त्यसो भन्छन्। ल, रुख चिन्ह भनेको कसको हो भनेर भन्दाखेरि थाहा छैन भनेर भन्छ। अनि केमा भोट हाल्यो त भनेर भन्दाखेरि रुखमै हालेको। किन, कसरी भनेर भन्दाखेरि अब यहाँ एउटा चिज, अब फेरि अर्को कुरा थप्नु पर्ने भयो यहाँनिर, जुन त्यो क्वाइट टाइम प्रचार प्रसार गर्न नपाइने के के भनेर त्यो कतिवटा 2 दिन 3 दिन कति दिन छ नि, यो कानुन बनाएको उनीहरूले नै, उहाँहरूले नै हो। यो के रहेछ भनेर भन्दाखेरि त्यति भित्र चाहिँ भोटरहरूलाई चिन्नुको लागि चाहिँ त्यो क्वाइट टाइम भनेर राखेको रहेछ। मान्छे हरकत नगर्ने, अनि त्यो टाढाबाट सब कोही मान्छे हरकत नगरोस्, अनि भित्रभित्र खुसखुस खुसखुस आफ्नो मान्छेहरू हिँडाएर भोट बाँड्ने, त्यहाँनिर पैसा बाँड्ने, किन्ने, त्यहाँ के के गर्न सकियोस्, यस्तो हिसाबले बनाएको रहेछ त्यो क्वाइट टाइम। अब त्यहाँनिर त्यो क्वाइट टाइममा चाहिँ के गर्ने रहेछ भनेर भन्दाखेरि भोलि अथवा पर्सिको दिन चुनाव छ भनेपछि राति रातारात हिँड्दा रहेछन्। अनि गएर 1000 रुपियाँ दिँदो रहेछ। मैले भन्छु, भाइ छ, म छु, आमा र बाउ हामी चारजनाले चार भोट हाल्ने हो भने भन्छ। चार भोटलाई पैसा कति आयो रे भनेर भन्दाखेरि 79को चुनावको कुरा गरेर मैले 1000 रुपियाँ आयो। 1000 रुपियाँ दियो। अनि त्यहाँबाट भन्यो, त्यो पेपर कागज पनि बोकेको छ, हेर यो चिन्हमा चाहिँ छाप हान्नु है भनेर भन्यो। अनि हामीले त्यसैमा छाप हानेको भनेर भन्छ। अनि म छक्क परेँ है, यस्तो छ। अनि के भन्छ, डडेलधुरामा चाहिँ शेरबहादुर देउवाले चाहिँ घरौली 5-5 हजारको दरले चाहिँ पैसा बाँड्यो भनेर भन्दाखेरि त्यस बेला म के भन्थेँ, आम्मामामा, थुप्रै घरलौरी एक घरको 5000 रुपियाँ भन्यो भन्दाखेरि त्यहाँ त ठाउँ त त्यत्रो उहाँको क्षेत्रभरि त थुप्रो होला, थुप्रो घर होला। अन्त एक घरको 5000को दरले त पैसा त कहाँबाट ल्याउँदा रहेछन्, यस्तो बेसरी बेसरी कमाउँदा रहेछन् भन्ने मेरो थुक्क मेरो बुद्धि त्यस्तो। अनि अस्ति उहाँ घर जल्यो भने घर पुरै त्यो कोठैभरिको घर पैसा जल्यो भन्यो भन्दाखेरि पो त्यस्तो हुँदो रहेछ। अनि त्यो जहाँ 5000 रुपियाँ बाँड्न के ठुलो कुरो हो। जेनजीहरूले याद राख, यसपालिको चुनावमा पनि त्यही हुन्छ ल, त्यही हुन्छ। पैसा बाँड्छन्, पैसा बाँडेर के हो, पुरानो पार्टी नै आउँछन्। यदि तपाईँहरूले सतर्कता अप्नाउनु भएन भने, त्यही अनुसारको सतर्कता अप्नाएर चल्नु भयो भने कोनि फ्रस्ट्रेट चाहिँ फ्रस्ट्रेट भएका छन्। म जतिसम्म यसो एउटा दुईवटा क ख पढेकाहरू यानि कुरा बुझेकाहरू चाहिँ के छ भने, पढेकाहरू चाहिँ ठोकिएकाहरू चाहिँ के छन् भन्यो भन्दाखेरि फ्रस्ट्रेट भएका छौँ हामीहरू है। तिनवटा पार्टीबाट फ्रस्ट्रेट भएका छौँ। फ्रस्ट्रेट भए पनि गाउँको अवस्था चाहिँ मैले बताइहालेँ। 1000 रुपियाँले चारवटा भोट किन्यो। अनि त्यो अस्ति एकजना मान्छेले भनेको थियो, तराईको मान्छे हो त्यो, 1000 रुपियाँ चाहिँ 5 वर्षको लागि 1000 रुपियाँ दिएपछि, एक घरको लागि 5000 रुपियाँ दिएपछि, 1000 रुपियाँ दिएपछि के हुँदो रहेछ भन्यो भन्दाखेरि महिनामा चाहिँ के अरे वर्षलाई चाहिँ कति 150 250 कुन कति खुब हिसाब गरे त्यो दिनको चाहिँ 54 पैसा पर्दो रहेछ अरे। ल 5 वर्षलाई दिनको 54 पैसा पर्दो रहेछ, त्यतिमा जनता बेच्यो भनेर भन्यो। ऊ मान्छेले उल्टा बोल्यो, जनता बेचिए 54 पैसामा, किन्यो उनीहरूले, किनेर आफ्नो बनायो अनि भोट लियो उनीहरूले। ल यसरी गयो। अब आउने चुनाव पनि त्यसरी नै जान्छन्। यो भएको कारणले गर्दाखेरि यदि यो सतर्कता अप्नाएन, अहिलेको जेनजीहरूले सतर्कता अप्नाएन भने हुन्छ त्यही। किनकि मैले भनिहालेँ, 2 दर्जनभन्दा बेसी चाहिँ के भएको छ, उनीहरू चाहिँ युनाइटेड भएको छ, उनीहरू चाहिँ के भएका छन्, जम्मा भएका छन्, एकमत भएका छन्। क्या जाने भोलि एमाले र काङ्ग्रेस उनीहरू दुईटा पनि एक भइदियो भने ल हेर्नुहोस् अब के भयो त्यहाँनिर। अब उसको सिद्धान्त र उसको सिद्धान्त मिल्दैन, यिनीहरू एक हुँदैनन् भने भन्नु नै छैन। उनीहरू त पार्टीको सिद्धान्त भाँडमा गए, पार्टीको सिद्धान्त भाँडमा गए। कार्ल मार्क्सवाद र लेनिनवाद, माओवाद यी उनीहरूसँगै रह्यो, उनीहरूकै बात उनीहरूसँगै रह्यो, नाम मात्रै आयो हाम्रो नेपालमा। अनि के भयो, तिनका बात सबै भाँडमा गए। फरक झन्डा, फरक पार्टी, एउटै सोच, देश लुट्ने धन्दा एउटै सबैको, यही मात्रै हो। यही भएको कारणले गर्दाखेरि सतर्कता अप्नाउनुहोस् भनेर मैले यो भिडियो बनाएँ है। अब चाहिँ यसो नगरौँ, हामी भोटरहरू 1000 रुपियाँ नबिकाउँ। 1000 रुपियाँ एकजनालाई हो र, एक घरको 1000 रुपियाँ। मेरो गाउँ त्यस्तो छ, मेरो गाउँको चलन यस्तो छ, यो रहेछ ल। यो भएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाएँ। धन्यवाद।